भनेपछि कहाँ कहाँ लानुहुन्छ? अब यो अफिस टाइममा मात्रै भयो।
यहाँ चाहिँ हात्ती चढ्नको लागि चाहिँ यहाँ नेपालीहरूको लागि चाहिँ कान्छे भन्दै हुनुहुन्छ।
टाउको मात्रै चाहिँ
बाहिर
टाउको टाउको काटेर राखेको यो चाहिँ
यो चाहिँ विशाल छ, अर्ना कि अर्नी त यो अब
अर्नी।
पातलो सिङ बाट चिन्ने भन्नुभएको छ।
यति ठुलो है।
पातलो लामो छ यो एकदम।
अस्ति हामीले फोटो खिचेको यही हो नि त, बर्दरले खिच्न पाएको।
उता डियर पनि थियो होइन, हक डियर
नमस्कार। आज चाहिँ म विशेष गरी काेशी टप्पु वन्यजन्तु आरक्षण यो चाहिँ आएको छु। यहाँ चाहिँ आज किन त भन्दाखेरि
कहाँको लिएर आउनुहुन्छ?
ओहो खोलिदिने हुनुभयो। र यहाँ चाहिँ विशेष गरी हात्ती, त्यसै गरी यो आरक्षणभित्र चाहिँ के के छन् त भनेर आज चाहिँ यो आएका छौँ। यहाँ के के छ म अब देखाउने छु, हेर्दै गर्नुहोला। ओहो, यहाँ अर्नाको स्ट्याचु पनि बनाएको छ, हेरौँ।
यो चाहिँ अर्ना। ल
यहाँ चाहिँ यो घेराभित्र प्रवेश गर्न मनाही छ भनिएको छ। बाहिरै बसेर फोटो लिन चाहिँ सकिन्छ। र अहिले चाहिँ यो अर्नाको स्ट्याचु देखाउँदै अहिले यो म्युजियम तर्फ अगाडि जाँदैछौँ।
हामी म्युजियम जाँदैछौँ।
यहाँ चाहिँ बन्द गरिसक्नु भएको थियो, तर पनि यहाँ हामी आएका छौँ भनेपछि यहाँ खोलिदिँदै हुनुहुन्छ केही समयको लागि। हाम्रो टिम निकै ठुलो छ।
दोकान जस्तो हो, दोकान जस्तै चिन्नुपर्छ।
ओहो ल हामी भित्र प्रवेश गऱ्यौँ।
ओहो, ल आज यहाँ चाहिँ के के छ भनेर।
यहाँबाट हेरौँ है हामी, यताबाट यता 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 बेबी यता। यो चाहिँ विशाल गोहीको कभर चाहिँ, ओ छाला छ यहाँ है,
ल यहाँ अनिस तिमसिना सर हुनुहुन्छ। यो गोहीको है,
गोही भयो, गोही हो, मास मगर, मगर गोही, मास मगर होइन, एट्याक गर्ने
मगर गोही। यो त पुरा मान्छेले एट्याक गर्छ।
यहाँ देख्न सक्नुहुन्छ।
हो। गोही जन्तुले त एट्याकै गर्छ प्रायः।
हजुर, यो चाहिँ डल्फिनको टाउको,
यो पर्कोपाइन, यो डल्फिन,
पर्कोपाइन। पर्कोपाइन भनेको के नेपालीमा चाहिँ?
दुम्सी, दुम्सीको भयो।
दुम्सी, ओहो
यो चाहिँ ऊ के अरे चखेवा।
हाँस,
सकियो।
ए चखेवा है, हाँस जस्तै।
अब हामी यता जान्छौँ। यो चाहिँ काेशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्र होइन त यो?
अब यो अलिकति धेरै अगाडिको, अहिले हामी यहाँनिर छौँ होइन, ठ्याक्कै यहाँनिर छौँ।
ओहो
यहाँबाट यहाँ प्रकाश हुँदै हुँदै त तपाईँहरू त यहाँ अझ माथिबाट आउनु भएन, ढलान यताबाट यसरी आउँदा आउँदा अहिले हामी यहाँ।
हजुर
यो चाहिँ अलिक अगाडिको बनाउँदाखेरि अलिक धेरै हेरफेर छ क्या। यो खोला कहिले उता जान्छ, खोला अहिले यो खोला यता बगेको छैन मजाले होइन, यो खोला यता बगेछ।
हजुर,
हो,
अब यहाँदेखि कोशी ब्यारेज पनि देखाउँ हामी।
काेशी टप्पु भनेको किन त यहीँ देखिन्छ टापु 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 टापु, घाँसे मैदानहरू टापु टापु भएर काेशी टापु।
अब यो चाहिँ कोशी ब्यारेज,
यो कोशी ब्यारेज, कोशी ब्यारेजदेखि उतापट्टि अलिकति यताबाट अलिक 5 किलो 6 किलोमिटर जस्तो इन्डिया भेट्छ नि, यता वारीपट्टि सुनसरीबाट चाहिँ नजिकै इन्डिया भेटिहाल्यो होइन।
यो चाहिँ आइयुसिएनले बनाइदिएको हो नि त भाइ।
अब यतापट्टि गौरी गाई, गौरी गाईको सिङ
गौरी गाईको सिङ यो पनि कोशी टप्पुमै पाइन्छ।
कोशी टप्पुमा पाउने, अलिक सूर्य क्षेत्रतिर पाउने, त्यहाँ त्यहाँबाट ल्याएको जस्तै चारो पैसे झाडीबाट त्यस्तो गरेर।
ओहो हजुर,
अनि यो अर्नाको भयो होइन, यो अर्ना, यो अर्नी,
अर्ना, ओहो अर्नी
अर्नी
अर्ना र अर्नी कसरी चिन्ने?
अलिक सानो हुँदो रहेछ।
अर्नीको चाहिँ पातलो लामो हुन्छ, अर्नाको चाहिँ मोटो छोटो हुन्छ।
होइन होइन, सिङ, सिङबाट चिन्ने है दाइ।
सिङबाट चिन्ने तरिका चाहिँ त्यो।
अब यो चाहिँ के हो? यो हात्तीको बच्चा।
यो हात्ती, हात्तीको बच्चा, हात्तीको भ्रूण होइन, पेटमै त जन्मिँदै मर्छ, मरेको बेला त्यो गरेको।
ओहो हात्तीको बच्चा,
कोही कोही हात्तीले चाहिँ त्यतिखेर बचायो भने न कुल्चेको त्यस थिच्न सक्छ कि, त्यसरी मऱ्यो न पेटमै नै मरेको हुन्छ, त्यो निस्क्यो अनि स्टपै मऱ्यो।
हजुर, ए अर्को चाहिँ कोशी टप्पुको अत्यन्त यो मलहा बिरालो,
यो मलाह बिरालो फिसिङ क्याट, एकदम यो चाहिँ एकदमै दुर्लभ भनौँ न,
मलाहा बिरालो यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ माछै मात्रै खान्छ।
माछा मात्र खान्छ। मलाह नामै मलाह बिरालो।
अब यता चाहिँ यो
यो हात्तीको त्यही बच्चाको टाउको
टाउको,
ओहो टाउको मात्रै चाहिँ
टाउको टाउको काटेर राखेको यो चाहिँ
यो चाहिँ विशाल छ, अर्ना कि अर्नी त यो अब
अर्नी।
पातलो सिङ बाट चिन्ने भन्नुभएको छ।
यति ठुलो है।
पातलो लामो छ यो एकदम।
अस्ति हामीले फोटो खिचेको यही हो नि त, बर्दरले खिच्न पाएको।
उता डियर पनि थियो होइन, हक डियर खिच्यो।
हजुर,
यसरी
यो निलगाई,
निलगाईको बच्चा।
निलगाई,
निलगाईको बच्चा।
यो हात्तीको टाउको यताको, यो यत्रो यत्रो माछा हाम्रो समुद्रमा छन्, डल्फिन
हात्तीको टाउको, यो डल्फिन बच्चासहित।
ओहो डल्फिन
यो चाहिँ त बाढी जाँदाखेरि होइन, पानी यता गयो एकैचोटि, अनि बिस्तारै बिस्तारै पानी कम हुँदै गइसकेपछि अनि
मरेको।
कोसीमा, ओहो कोसीमा
कोसीमा छ नि डल्फिन टाउको।
अनि अब यो चाहिँ हात्तीको टाउको। र यो चाहिँ के हो त यता छेउको चाहिँ?
चितुवा
यो यहीँ पाउँछ।
यो जस्तै चुरेतिरबाट होइन, अन्त चारैपट्टि जङ्गलबाट आयो कतै त्यतातिर, अनि त्यता हेर्नु पाउँछ, बेला बेलामा आइरहेको छ, एकदम कम
ओहो, अब यतातिर गएर यहाँ यहाँ आउनु
यसरी यहाँ देखाउँदै सिनाउँदै अगाडि बढ्दैछु।
कसले दिन्छ
यहाँ अब
माछा होइन, यहाँ मिक्स गरेर राखेको छ क्या, माछा भ्यागुता,
सर्प, माछा,
यहाँ माछा भ्यागुता पनि रहेछ।
ए सर्प माछा, यो गोरो तल,
ओहो गोहरो,
यो गोरु पनि यहीँ पाइन्छ।
यहाँ जङ्गली बिरालो छ यतापट्टि तल, माछाहरू सर्पहरू यहाँ चाहिँ
ओहो, यो के सर्प हो त? यो चाहिँ यो
कोही पानी सर्प भन्छ होइन, कोही धामन भन्छ, कोही ढोडिया भन्छ, कोही करेट छ यहाँ होइन।
गनगली पनि रहेछ। यो अति विषालु ब्यान्डेड करेट भनेको गनगली,
यो विषालु भयो, यिनीहरू वाटर स्नेकहरू त नन विषालु, विषालु छ।
यो गङ्गली भनिन्छ बोलीचालीमा।
गनवारी,
ओहो यो धर्के धर्के त करेन्ट पो रहेछ नि, करेन्ट।
यो गनवारी ब्यान्डेड करेट
यो चाहिँ सर्प नै खान्छ यसले।
सर्प नै।
छोरी यता आऊ, यता पल्लोपट्टि जाउँ न।
यो अर्नाको
यहाँ चाहिँ यो अर्को कोठामा
अर्नाको बेबी रे,
बेबी, त्यो हात्तीको
यो अर्नाको बच्चा।
अर्ना।
कस्तो लाग्यो बेबी यो तपाईँलाई? भनेपछि यो अर्नाको बच्चा रहेछ है।
यो यसरी राखेको कति भयो दाइ?
यो त भयो 2 वर्ष 3 वर्ष भयो कि कति
वर्षौँ भयो
कति राख्न मिल्यो?
जान्छ कि यो पानी फेरिरहेको हुन्छ, जान्छ।
यो त, 50-100 वर्ष।
यो पानी फेर्नु पऱ्यो होइन, त्यो अब फर्मालिन अब यस्तै केमिकल चाहिँ हालेको हुन्छ, नकुहिने केमिकल हालेर त्यो गरेपछि बेला बेला चेन्ज गर्नुपर्छ यस्तो पानी।
ओहो
हामीले किङको प्राइस पनि राख्छ क्या हात्ती
होइन त त्यस्तैमा
यो पानी चेन्ज गर्दै राख्यो भने चाहिँ वर्षौँ वर्ष।
जस्तै यो नकुहिने केमिकल पनि हाल्नुपर्छ क्या यसमा।
ओहो त्यसै गरी यहाँ माथिल्लोपट्टि पनि हात्तीको बच्चा
यो हात्ती
यहाँ पनि आउनु भएको रहेछ उहाँहरू पनि।
यहाँनिर कता छ नि चरा, तर स्टपिङ रियल चरा हो, त्यस्तै गरेर बनाएको।
यो त रियल चराकै हो नि त।
अनि यो बनाउने चाहिँ जगत गिरी भन्ने हुनुहुन्थ्यो, अहिले रिटायर भएपछि अलिक अव्यवस्थित जस्तो देखियो कि, नत्र राम्रो बनाउनु।
ए
कान्छी त्यसलाई चाहिँ पक्र न
यहाँ चाहिँ अहिले म दर्शक महानुभाव यो सूचना केन्द्रबाट चाहिँ बाहिर आइसकेको छु र यो काेशी टप्पु वन्यजन्तु आरक्षणमा पाइने कछुवाहरू भनेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 11-12 प्रकारको देखाइएको छ र यसरी यहाँ चाहिँ विशेष गरी टाढो टाढोबाट पनि आउनुहुन्छ यहाँ। यहाँ चाहिँ यो आरक्षणमा चाहिँ भ्रमण गर्नको लागि, यहाँ हेर्नको लागि।
भाइब्रेसन हुन्छ, सेन्सरले चाहिँ सर ओ के के हुँदैछ यस्तो सुँड गरेर थाहा पाउँछ
बेबी, यहाँ आऊ त, यहाँ आऊ त, म फोटो खिचिदिन्छु। यहाँ आऊ यहाँ आऊ ल।
ओहो
उनीहरूले। अनि यो बाटो जाँदा ठिक हुन्छ, यो बाटो हुँदैन भने यो कोही कोही बेला त्यो करेन्ट लाग्ने भने झुकेर हो क्या त्यो।
ए त्यस्तो है चलाक।
कस्तो लाग्यो त? म चाहिँ
करेन्टले चाहिँ छोडेको हुँदैन रहेछ, अनि उहीँ गएर चाहिँ चेक गर्छ, उहीँ गएर चेक गरेर झ्याप्पै पर्छ कि।
चिक्सोडा
दुध खाँदैछ उहाँनिर, ऊ त पल्लोमा दुध खाँदैछ है, ऊ त दुध खाएको हो त्यो।
ए पर है कहाँ हुँदो रहेछ दुध चाहिँ?
अगाडि हुन्छ नि त हात्तीको त, मान्छेको जस्तो कि,
ए है देखिँदैन।
मान्छेको मान्छे भनौँ अगाडि
ल पर चाहिँ अहिले
दुईवटा मात्रै हुन्छ फेरि।
है। अनि तपाईँले इलिफेन्ट कहाँ देख्नु भएको थियो? बुकमा मात्रै देख्नु भएको थियो है? अनि देख्नु भएको थियो, आज रियल लाइभ देख्नुभयो है, कस्तो लाग्यो? के खाँदो रहेछ?
जाऊँ ल अब।
ल यति राम्रो है।
बेठभन्दा बस्ने आमै। ल
यसमा त तपाईँले साँच्चै राम्रो ट्रेनिङ दिनुभयो।
यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो चाहिँ ट्रेनिङ दिनुहुँदो रहेछ। ट्रेनिङ दिए।
त्यो डल्लोभित्र चाहिँ के के लगाएको हुन्छ तपाईँहरूले?
डल्लोभित्र धान भयो, सक्खर भयो, नुन भयो।
घाँस पनि है सँगै।
अलिकति हाम्रो टोली आएको साँझतिर यसरी
यसरी हामी निकै ठुलो टिम आज यो कोशी
यो अन्जानमा यो खुल्यो भने बाँधेको छैन भने तपाईँको यो निस्केर नागेर पनि जान्छ
वन्यजन्तु आरक्षण
खेलाएको हात्तीले
नि।
जान्छ, हामीलाई हेरिराख्नुपर्छ, ड्युटी हुन्छ।
अनि जङ्गल अनि कसरी खेताउनुहुन्छ?
रस्सी हुन्छ, गाडी हुन्छ, सबै सुविधा हुन्छ नि त।
सूचना पनि
हरन हुन्छ बजाउने,
यो यताबाट आउँछ।
हालिदिन्छ, म त फुत्तै फालिदिन्छु यहाँबाट यस्तो
उताबाट पनि आउनु सक्छ गाउँबाट।
अहिले तपाईँले हाती चराउन जङ्गल जानुभयो होला होइन?
फुत्त फालिदिन्छु।
कति छन् अहिले जङ्गली हात्ती चाहिँ?
जङ्गली हात्ती त अहिले कहिले भेट्नु दुईवटा कि तिनवटा छ।
दुई तिनवटा छ।
दुई तिनवटा छ।
मकुना मरिहाल्यो अनि मकुना कली, मकुनाको छोरो
निस्किरहेको मकुनाको गज
मकुना गज,
गज, ए मकुना गज
लक्ष्मी कली, पोथीलाई
भालेलाई गज, पोथीलाई चाहिँ कली।
कली।
कली,
ए गज र कली।
लक्ष्मी कलीको छोरा, अर्को चाहिँ सरस्वती कलीको।
माछा
ओहो,
यो सबैभन्दा हाइट चाहिँ कत्रो हुन्छ यो? यो त्यो पल्लो छेउको जत्रो होला।
12 फुट।
हो, तपाईँलाई मागेको मागेको छ खानेकुरा।
अँ लु लु हेर त खाएको।
बोरा खुवाउनुपर्छ, धान एक बोरा आधा बोरा उयो खुवाउनुपर्छ दाना।
खेलाउँदै खान्छ,
15 केजी धान खुवाउनुपर्छ।
भनेपछि यहाँ हात्तीबाट चढ्नको लागि कति पैसा लाग्छ?
ल
खेलाउँदै खान्छ।
हात्ती चढ्नु 500 लाग्छ नेपाली, अनि टुरिस्टको 2500 लाग्छ।
हजुर,
ल,
भनेपछि कहाँ कहाँ लानुहुन्छ?
यही वरिपरि बाटो लानु।
अब यो अफिस टाइममा मात्रै भयो।
हजुर, यसो 10 बजीदेखि 5 बजीसम्म।
यहाँ चाहिँ हात्ती चढ्नको लागि चाहिँ यहाँ नेपालीहरूको लागि चाहिँ 500 भन्दै हुनुहुन्छ। बाहिरबाट आउनुभएको पर्यटकहरूको लागि चाहिँ 2500 तोकिएको छ अरे।
डर लाग्नु हो?
तपाईँले भाषै सिकाउनु भयो त।
सब भाषा आफ्नो भाषा सिक्नुपर्छ।
अहो, एउटा मात्रै
बैठ उठ भन्ने
आन्टी उता
बाबु हान्छ अलिकति
अन्त उसले त
के गर्छ यसले? ज्याममै हान्छ सुँडले।
हान्छ, नचिनेको मान्छेलाई हान्छ, चिनेको मान्छेलाई हान्दैन।
सुँडले
यसले त तपाईँ जहाँ हिँड्नुभयो पछि पछि आउने रहेछ अब त।
दाना छ नि त, दानाले गर्दा
खानेकुरा दिने मान्छे पनि चिन्ने है,
खानेकुरा दिने मात्रै होइन, भोलि गएर उहाँ बाहेक अरू कसैले यो गर्न सक्दैन हो।
बोलीले नै चिन्छ आफ्नो मान्छे चिन्छ। होइन, सक्छ सक्छ सबैले यहाँ।
त्यो बिस्तारै बिस्तारै उ गर्नुपर्छ कि।
मान्छे चिन्नु पर्यो होइन।
ए भनेपछि माउते नै हुनुपर्छ, उसकै मात्रै हुन्छ भन्छ नि।
सक्छ यहाँ, अब आफ्नो आफ्नो कामै हो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो झुम्का
झुम्का
झुम्काबाट। ल, यो पनि लगभग 4.5 फिटको हाइट भइसक्यो नि होइन? 4.5 फिट हाइट भइसक्यो नि यो।
यो 4 फिटभन्दा बेसी,
4.5 फिट हाइट।
5 फिट पुग्यो।
हामी भन्दै अग्लो छ झन्डै होइन, आफ्नो जाँदा
5 फिटभन्दा अग्लो।
हाई गाइज, कस्तो लाग्यो हात्ती? कस्तो लाग्यो? राम्रो लाग्यो? मैले मुकुमलाई सोधेँ, धरानबाट आएको रे यहाँ इलिफेन्ट।
एकदम राम्रो।
यो दाना खाऊ न आउले यसरी।
उठेको हेर न।
ल
सरस्वती अनि अर्को मकुना उयो दमदमी।
ल यता यो दे, ल दे, यहीँबाट दे.
ल दिनु।
पक्नु ल, एकैछिन एकैछिन
यसले चपाइरहेको छ नि त।
खाँदैछ।
सकिसकेपछि आफै बस्छ कि।
सकेपछि ल
एकैछिन बाबा, एकैछिन है।
उहाँ दिनु भन्नुहुन्छ अनि दिनु ल।
जम्मा कतिवटा रहेछन् अहिले यहाँ?
जम्मा जम्मा छवटा।
हजुर, 6वटा।
10वटा हो,
हजुर, 10वटामा भागलपुरमा
4वटा उता छ, अर्को उता भागलपुर र पथरीमा।
भागलपुर।
पथरीमा दुईवटा, भागलपुरमा कतिवटा छ?
दुईवटा छ, दुईवटा कि तिनवटा छ, दुईवटा छ होला।
यो खुट्टा चाहिँ किन उ गरेको हात्तीले? हेर्नु न घरिघरि के हो।
चिलाएर
बाबु टाढो भएको ल बेटा।
आमै समात्नु खोज्दो रहेछ नि त यहाँ। ल आमै आमै आमै
ल बाबु हान्छ है। ल ल
ल,
समात्नु दिनु भएन, छोड्नु हुँदैन क्या।
ल बेटा।
छोड्नु हुँदैन कि केही गर्दैन, दिनु त।
केही गर्दैन, समाउने हो। ओहो, कतिजना हुनुहुन्छ हात्ती हेर्ने चाहिँ?
हात्तीमा हामी एउटा हात्तीमा 4जना छौँ।
हजुर, एउटालाई 4जना।
हजुर,
ओहो,
फेरि यो त अरूले सिकायो, जसले सिकायो उसले मात्रै काम गर् मान्छ होइन त।
3जना 4जना।
तपाईँहरू यहीँ बस्नुहुन्छ?
यी बस्नु
खानेकुरा माग्दैछ अहिले चाहिँ।
कति वर्ष भयो तपाईँले चाहिँ यो यस्तो काम गर्नुभएको?
6 वर्ष
6 वर्ष।
6 वर्ष।
हात्ती चढेर हिँड्नुहुन्छ? कुनमा चढ्नुहुन्छ तपाईँ चाहिँ?
महिलाहरू एकदम हात्ती।
सबैमा।
ओहो, यो ठुल्ठुलोमा पनि सक्नुहुन्छ?
सबैलाई तपाईँले नै गर्नुहुन्छ?
यो दुईवटामा चढेको छु कि, अनि अर्को पल्लोमा चढेको छुइनँ।
कतिजना हुनुहुन्छ माउते तपाईँहरू चाहिँ?
यहाँ हामी 10जना छ, 10जना कोटा।
हजुर।
अरू 4जना उता बाह्रै छ, यहाँ 6जना कति छ।
दुईजना महिला होइन त यहाँ?
हजुर, दुईजना महिलामा
ए
भनेपछि तपाईँ जस्तो महिला कतिजना हुनुहुन्छ नेपालभरि थाहा छ?
महिला थुप्रै छन्।
खानेकुरामा आएको है।
धेरै त हुनुहुन्न जस्तो लाग्छ मलाई।
ल ल हेर त।
यसरी चाहिँ
टोलीमा आएको 5-6 जना होला।
हजुर मुकुमको टोली।
5-6जना यहाँ त 12-11जना यहाँ आएको।
हुन त अब के भनिन्छ भने घर नजिकै यस्तो ठाउँहरू छन् जुन
गर्ने तपाईँ त निस्किनु नि त।
छ दुईजना
अहिले
दुईजना जस्तो होला।
एलिफेन्ट।
यहाँ दुईजना आयो।
आज चाहिँ हामी यहाँ काेशी टप्पु वन्यजन्तु आरक्षण
ले बाबु
अर्को जाउँ, अर्को जाउँ।
आएका छौँ यसरी हात्ती हेर्नको लागि। ओहो, मागेर खाने रहेछ नि त है। ल
कति वर्ष पुग्यो यो चाहिँ मकुना कली?
यो भयो 2 वर्ष लगभग हुनु आँटेको।
मकुना कली ए नाम
यो 22 महिना कि 20
मुकुलले, मुकुलले दिनु, मुकुलले
मुकुम दिने
साउन भदौमा आउँछ कि वर्ष
मुकुल
देऊ न,
18
चढाउँछ।
18-19 महिना भयो।
18-19 महिनामा है।
2 वर्ष हुनु आँट्यो।
चढ्नु
ओहो
हात्तीले जादु देखायो। के गरेको यो दिदी? यो
हजुर हजुर, खानेकुरा
ए तपाईँले सुट भन्ने चाहिँ मानेको?
ट्रेनिङ कहाँ छ फेरि?
मार्छ।
तपाईँले ट्रेनिङ दिनुहुन्छ?
हजुर, अलिअलि।
ओहो,
यसको नाम चाहिँ के हो दिदी?
यसको मुखना गज।
मकुना गज। तपाईँको नाम चाहिँ?
यसरी चौधरी।
ईश्वरी चौधरी। तपाईँले हेर्नुहुन्छ यो सानो मकुना गजलाई चाहिँ? यो चाहिँ
त्यहाँ खुट्टा हेर्नु न, उहाँ के गरेको उहाँ।
मकुना गज भने चाहिँ भाले हो यो पनि।
अनि टाढोबाट हेरिदिनु
भैरव सर, मकुना गज भने चाहिँ भाले,
ल यसो भाले है।
भाले भयो। पोथी भनेको कल्ली, रामसर कल्ली।
ऊ त्यो पनि भाले, दुईवटा रहेछ है।
ए ए
यो के के नाम छ हात्तीको भनिदिनुहोस् त।
यो भयो लक्ष्मी कल्ली,
हजुर
लक्ष्मी कली
अर्को भयो दमदमी कल्ली,
हजुर।
खुट्टा हेर्नु न दाजु पर हातीले।
यो भयो।
यो काेशी टप्पु वन्यजन्तु आरक्षण
ए त्यो त पाइँदैन भिडियोतिर गएको सजिलो हुन्थ्यो होइन।
छोटो मिठो घुम्यौँ र विशेष गरी यहाँ तल्लोपट्टि चाहिँ भिडियो फोटो लिन पाइँदैन भनेर जानकारी दिँदै हुनुहुन्छ। त्यसै गरी आज चाहिँ यहाँ के के छ भन्ने कुरा चाहिँ जानकारी दिएँ। त्यसै गरी हात्ती बारे जानकारी दिएँ। हात्ती विशेष गरी यहाँ हात्ती हेर्नको लागि नै हामी चाहिँ आएको र भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। छोटो मिठो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
म यता घुमिसक्यौँ कि तपाईँ यता हुनुहुन्छ भने कि निस्किनु।